हेलो सबैजनालाई, आजको मेरो नयाँ भिडियोमा हजुरहरू सबैजना स्वागत छ। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि सो मैले चाहिँ भ्लग नहालेको 3-4-4-5 दिन भयो। अनि मैले चाहिँ आज भ्लग हाल्ने निर्णय गरेँ। अनि अहिले चाहिँ स्कुलबाट आएको त म उहिले नै हो। हाम्रो चाहिँ पर्सिबाट एक्जाम छ। अनि आज चाहिँ छिटै बिदा भयो के। अनि त्यही हो। अनि हामीले चाहिँ अनि आउने बित्तिकै भ्लग बनाउँछु भनेर मैले सोचिसकेको थिएँ, तर बनाएन। अनि भ्लग चाहिँ अहिले स्टार्ट गरेँ। अनि अहिले चाहिँ करिब करिब दिउँसोको 2:30 भइरहेको छ। अनि हाम्रोमा चाहिँ आज केही केही स्पेसल छ कि, केही स्पेसल छ, केही स्पेसल छ भन्नुहुन्छ होला हजुरहरू। आज चाहिँ हाम्रो घरमा मोमो बनाउने कार्यक्रम भइरहेको छ। त्यही हो, अब हामी सबैजना मोमो बनाउने कार्यक्रममा जुटिरहेका छौँ। बाँकी है हामीसँग चाहिँ मोमो बनाउने भाँडा चाहिँ थिएन। अनि थिएन। अनि त्यही भएर हामीले चाहिँ यस्तोमै बनाएको। अब जे छ त्यसमै खुसी हुनुपर्छ अरे कि। अनि त्यही भएर हाम्रो चाहिँ भाँडा चाहिँ अब फर्स्ट टाइम बनायो, अहिलेसम्म बनाएकै थिएन। अनि भाँडा पनि थिएन कि किने छैन अहिलेसम्म। अनि मोमो चाहिँ हामीले अरू बेला चाहिँ जहिले पनि के अरे होटलबाटै ल्याउँथ्यौँ खाने बेला। अनि आज चाहिँ घरमै बनाएको। तर आज चाहिँ हामीले के भन्छ नि त्यो के अरे ओइ के भन्छ अरे, आज चाहिँ हामीले त्यो मासु नहालेको मोमोलाई के भन्छ, नन भेज मोमो बनाएको। अनि त्यही हो। अनि अब चाहिँ हामी बनाउँदैछौँ। यहाँ चाहिँ मोमो पाक्दैछ, कोही भित्र बनाउँदैछ। म देखाउँछु तपाईँहरूलाई। मोमोहरू पाकिसकेको छ आधा जति चाहिँ। तर यहाँ चाहिँ मोमो चाहिँ कस्तो चिल्लो देखाए, तर रियलमा चाहिँ चिल्लो छैन है। अनि यहाँ चाहिँ बन्दैछ, फर्स्ट टाइम बनायो, त्यही भएर तपाईँहरूले चाहिँ राम्रो भयो नि नराम्रो भयो नि हेरिदिनु होला, राम्रो भनिदिनु होला।
बल्ल पाकेको के त्यो
यहाँ चाहिँ मोमो पाकिसक्यो। अनि यहाँ चाहिँ खाने दर्शक छ, खाने खाने भन्।
दुट्टा हेर्न, यहाँको दुट्टा कस्तो छ यहाँ र यहाँको हेर्न, धेरै बनाउन
यस्तो गर्मीमा नि मोमो बनाउन जाँगर लाग्ने खालको दुस्मा। अनि यता करिना यहाँ अचार बनाउँदै है गाइजहरू बनाएर खाने हामीलाई चाहिँ मार्नै पर्छ कि, किनभने आजभोलि चाहिँ एकदम गर्मी छ नि त। अनि यस्तो गर्मीमा आगो पकाउनु लास्टै लास्टै गाह्रो हुन्छ नि त। त्यही पनि हामी पकाउँदैछौँ है गाइजहरू। नखाने यो के हो यो?
मोमो।
किन लिएको नि काँचै? खाऊ अब मोमो खाऊ। मोमो खाने नखाने?
खाने।
किन चालेको त? तिम्रो नाम के हो अरे भन्दै त? तिम्रो नाम के हो? मोमो खाने नखाने?
भेटी हात दुख्छ
कसरी? मलाई चाहिँ बनाउँदैन, यसो यसले बनाएको।
मलाई नि बनाउन आउँदैन, फर्स्ट टाइम हो।
हेर्ने दर्शक किन हेर्ने, भोलिबाट एक्जाममा केही पढाइ छैन।
पढायो।
पाँचवटा विषयलाई हेर्नु कति कुर्छ नि त। बाँकी मोमो हाम्रो चाहिँ मोमो बनाउने कामहरू पनि भइसक्यो। अनि हामीले मुकबाङ पनि गरिसक्यौँ। मुकबाङको भिडियो चाहिँ म अर्को भिडियोमा हाल्छु। अनि त्यही हो, मोमो चाहिँ खासै मिठो नहुने रहेछ। यो भेजिटेबलहरूको चाहिँ खासै मिठो भएन, मिठो नहुँदो रहेछ। अनि 15वटा नि खान सकेनौँ, 15वटामा दुईवटा कराइरह है।
मिठो त भयो।
यसले चाहिँ 15वटै भ्यायो, 15वटै। यहाँ अझै हाम्रो यहाँ मोमो पाक्दै बाबाको भाग देखाइदियो त।
निकालिदिएर
हाम्रो बाबाको भाग, यसले चाहिँ हिरो स्टाइलमा फालिदियो। हाम्रो बाबाको भाग पाकिरह।
अब छोडिदे, पाकिसक्यो होला।
त्यही हो साथीहरू, मेरो भ्लग हेरिदिनु होला। अनि त्यही हो, अब म पसलतिर जानुपर्ने हुन्छ चामल लिनुको लागि। अहिले दोकान गएर पनि आइसकेँ। अनि त्यही हो साथीहरू, अब चाहिँ खाना खाने बेला भयो। खाना खाने बेला भन्दा पनि खाना बनाउने बेला भयो नि त, त्यही भएर मैले चाहिँ खाना बसाएको कि। अब तरकारी पकाउनु बाँकी छ, खाना पाकि पनि सक्यो। अनि यता चाहिँ हाम्रो भाइ अब के भन्छ, यिनीहरूको पनि एक्जाम सुरु भइसक्यो नि त फाइनल। अनि भोलिबाट अनि यहाँ चाहिँ पढ्ने कार्यक्रम भइरहेको छ। यो यसको अक्षर हेर्नु, अक्षर अक्षर यहाँ चाहिँ पढिरहेछ। त्यही हो, पढ्नु पऱ्यो नि, फर्स्ट हुनु पऱ्यो अब है। फेरि फर्स्ट मतलब फेरि पढेन भने फेरि सेकेन्ड भयो भने फेरि दिमाग खराब हुन्छ नि त। त्यही भएर यो पढ्दैछ ध्यान दिएर। खेल्न गइसक्यो, खेल्न गएको एक्जामको बेला नि। हाई गर,
तेरो बहिनीहरू त्यही छ है, खान्छ।
गीत गाइदेऊ, गीत गाउन, गीत गाउन।
सरहरू भने किन आयो त नि? सर आउनु भएको थियो त, सर आउनु भएको थियो त।
हो है, के गीत गाएको? अलि राम्रो गीत गाउन, अरू गीत गाउ।
दुश्मन हेरेको हेरे गीत गाउन। तिम्रो नाम के हो? तेरो मम्मी खै त? तिम्रो मम्मीले छोडेर गयो?
रोके म गाडी।
खै त मम्मी तिम्रो? तिमी यहाँ के गर्न बसेको?
टक्लु पर्छ
बाजेलाई बाइक छोइदियो। केटीले के ल्याएर?
दिदीले उठो ल्यायो।
के ल्यायो हेर्नु जाऊ त।
उठ्यो उठ्यो उठ्यो।
जाउँ जाउँ हेर्न जाउँ जाउँ। पवित्र हाई गर।
हाई पवित्र।
तिम्रो नाम के हो रे? हो पवित्र हो। कहाँ गएर आएको?
आमा।
गीत गाऊ। वाउ, यस्तो बच्चाहरूले पनि क्यामेरा देख्न सक्ने।
माङ दिदी बाई बाई।
बाई गर्दै बाई। पारा हेर्नु न पारा, जहिले पनि पाँचवटा विषय लाग्छ। अब फेरि अहिले पनि पाँचवटा विषय लाग्छ, अनि त्यसपछि अनि के भन्छ अनि फेल भएर अनि पाँचमै बस्छ जस्तो छ।
होइन भने दुइटा पैसा होला
अनि त्यो पढाउनु दास छैन, पढाउनु दास पढ्छ, अनि फेरि बेला बेलामा खेल्न जान्छ, अनि फेरि पढ्छ। अनि यता चाहिँ हाम्रो पवित्र छ, यता पासाङ दाई। तिम्रो त को हो रे? त को यता चाहिँ त को हो भन्दैन?
दादा दादा
के हो रे?
कस्तो दादा
दादा डोन दादा
कस्तो दादा?
अनि आज
डोन दादा
ड्रोन दादा। तपाईँलाई
बस्दै त्यही
के गर्नुभएको म्याम? तपाईँले यहाँ किन कुल्चिदिनु भएको? यो बिग्रियो भने त गयो त नि। मलाई त सरले त ड्याङ ड्याङ कुट्छ त।
घिच्दिसक्यो ड्याङ भनेको।
के हाल्नु भने के ए लाग्दैन। अनि त्योहरू हाम्रो आजको भ्लग चाहिँ के अरे आजको दिन चाहिँ सो साथीहरू मेरो आजको दिन चाहिँ राम्रो पनि भयो अनि नराम्रो पनि भयो, त्यही हो। अनि मैले चाहिँ हिजोको भ्लग र अनि आजको भ्लग गरेर दुईटा भ्लग मिसाएर हाल्छु। अनि त्यही हो, तपाईँहरूले हेरिदिनु होला अनि सब्सक्राइब चाहिँ नखटाइदिनु होला। अनि त्यही हो, अब 1K हुन लाग्छ, अब 1K हुनलाई अझै पनि 100 बाँकी छ, अझै पनि त्यही अझै पनि घट्छ कि भन्ने मलाई आशा लागेको छ। त्यही हो साथीहरू, हाम्रो चाहिँ आज केही मकैहरू चाहिँ भाँच्नु परेको थियो, अनि भाँच्यो, कोही मकै भाँच्यो, अझै कोही कोही मकैहरू बाँकी हो। के गर्नु अब, कति काम छ त्यो मकैहरू, त्यहाँतिर घाँसहरू मकैहरू। कसैलाई मकै खान मन लाग्छ भने हाम्रो घरतिर आउनु, किनभने मकै त हरियो छैन, सबै सुकिसक्यो। अनि यो घाँसहरू तपाईँहरूले लान सक्नुहुन्छ। म त मकै एउटा पनि छोड्दिनँ बारीतिर। हाम्रो घाँस हाम्रो एक्जाम हो, के गर्नु साथीहरू? इङ्ग्लिसको के चाहिँ पढ्ने कि के चाहिँ पढ्ने, के आउँदैन इङ्ग्लिसको त, नेपालीको मात्र आउँछ, इङ्ग्लिसको खासै आउँदैन है बासन। अँ भन न, त्यो किन लगाएको बहिनी बनी?
आते
हामी चाहिँ यहाँ एउटा कोठामा बसिरहेको गाइजहरू, हामी चाहिँ गीत गाउँदै, किनभने झ्याउ लाग्यो है पासाङ। गीत गा पासाङ। अनि अर्को तिम्रो हेराइले, त्यही हो। अनि मैले चाहिँ पासाङ किडन्याप गरेको हो कि पासाङ, मैले तँलाई किडन्याप गरेको किन? अनि अस्ति नै गाइजहरू, अस्ति नै चाहिँ होइन यो पासाङले कि यो पासाङले चकचके बादलले के भन्छ ढोकामा के ढोका चुगुल लगाइदिएर पछिबाट हामीले उयो झ्याल फुटाएको नि है, चुगुल खोल्न आउँछ। अनि हामीले यो ढोका फुटाइदिएको है, डङै फुटाइदिएको होइन। अनि अहिले चाहिँ चुकुल लाउन आउँछ, चुकुल खोल्न आउँछ। गीत गाइदियो फेरि। तिमी को? तिमी को?
नमस्ते ढोके तिमी हेर न भने आफै भन्छ नमस्ते ढोके। तिमी हेर न।
चाहिँ मसले टोक्यो है। कपडा हेरेर तिम्रो के हो के पासाङ ह्यान्डसेक गर अर्को हातले नाच नाच केटी नाच, बारुली कमर ए नाच केटा नाच, बारुली कम्मर भाँच। अब हाँस फेरि हाँस। वाउ, तिमी को हो रे?
दादा
के हो रे?
दादा
दादा।
दादा डोन पो मै त नि जम डोन। ऐनामा चाहिँ खासै कालो कालो देखिरहेको। यहाँ चाहिँ मोती भोलिबाटै तिमीहरूको भोलि बिदा है होइन?
होइन
एक्जाम हो, पढ्नु होइन।
के को बिदा?
त्यही हो, यहाँ मोबाइल चार्ज भइरहेको छ। अब यहाँनिर पासाङले खेल्छ, मजाले खेल्छ। यो कपडा के हो, पढ पढ छिटो कपुरी का भन। आजको खाजा है गाइसहरू, के भन्छ यसलाई, पानी रोटी अनि यतापट्टि चाउचाउ। चाउचाउ चाहिँ डढे है, डढेर कालो भएछ।
पानी रोटी सुक्खा बनाऊ।
पानी रोटी सुक्खा बनाएको। सो साथीहरू, मेरो चाहिँ एक्जाम चलेको कारणले मैले चाहिँ धेरै भिडियो हाल्न सकिनँ। अनि आज र हिजोको हालेको त्यही नि भिडियो सानो भयो, त्यही पनि हजुरहरूले हेरिदिनु होला। यति भन्दै आजको ब्लगमा यहीँ टुङ्गाउन चाहन्छु। हस् त बाई एभ्री वान, मेरो भिडियोलाई धेरै माया गरिदिनु होला।